विश्रामपछि स्वागत छ। यातायात क्षेत्रमा देखिएको यो विकृति कुनै नौलो होइन। सेवामुखी भन्दा पनि नाफामुखी व्यवसाय सञ्चालन गरिरहेका यातायात व्यवसायीहरूले मौका पाउनासाथ जनताका ढाड सेक्ने गर्दछन्। त्यसमाथि अत्यावश्यक समयमा जनतालाई लुट्न दलाल प्रयोग गर्ने नानीदेखि लागेको बानी किन छोड्थे यस्ता व्यवसायीहरूले? हुन त यातायात व्यवस्था विभाग अनुगमनको पगरी गुथेर टिकट काउन्टरहरूमा नपुगेको भने होइन। टिकट नपाएर रित्वात फर्किएका सर्वसाधारणलाई अनुगमन हात्ती आयो हात्ती आयो फुस्सा भनेको छ। यदि जनतालाई साँच्चै टिकटका लागि सहज बनाउने यातायात व्यवस्था विभागको उद्देश्य हो भने चोर बिरालोले दुधको कुँडे ताके झैँ बेला न कुबेला अनुगमनमा जानुभन्दा निश्चित समय तोकेर सर्वसाधारणलाई टिकट उपलब्ध गराउन यातायात व्यवसायीलाई दबाब दिन सक्नुपर्छ। दशैं र तिहारको मुखमा हुने यस्ता कालाबजारी कानुनको कार्यान्वयनमा मात्र नियन्त्रण गर्न सकिन्छ। हामीले सर्वसाधारण जनताको टिकटका लागि भोग्नु परेको समस्या समाधान गर्नका निम्ति सरोकारवाला निकायलाई घचघच्याउने र दबाब दिने प्रयत्न गरेका हौँ।
दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला भएको थाहा पाउने बित्तिकै सर्वसाधारण टिकट लिनका लागि सम्बन्धित काउन्टरमा पुगे, तर सम्पूर्ण टिकट बिक्री भइसकेको जवाब पाएपछि यात्रुहरू चिन्तित बने र खबर गर्न पुगे यातायात व्यवस्था विभागमा। खुल्ने बित्तिकै टिकट सकिएको हल्ला चलेपछि सरकारी टोली अनुगमनमा निस्कियो। सरकारी अधिकारी आउने जानकारी पाएपछि व्यवसायीले टिकट पाइएको भन्दै बिक्री थाले। पहिला छैन सकियो भन्ने, तर अनुगमनमा टोली पुगेपछि प्रशस्त मात्रामा टिकट पाइने। यसबाट पनि टिकट बिक्री वितरणमा अनियमितता भएको स्पष्ट हुन्छ। यो दृश्य हेर्नुहोस्, टिकटको कालो बजारी कसरी भइरहेको छ।
नाम नामेसी लेखेर दिनुपर्छ। त्यसैले त यो टिकट त तपाईँले त कसैलाई बेच्नै भएको छैन, बेच्नु भएको छैन।
होइन त्यो
म कसरी गर्छु भने तपाईँ टिपटप भनेको को हो?
टेलर
टेलर हो, उसले त यो टिकटलाई ब्ल्याकिङ गर्दैन भन्ने केही ग्यारेन्टी छ?
होइन, उसको मान्छे जाने हो।
सुन्नुहोस् न, यो सार्वजनिक सेवा हो यो, होइन?
हजुरको कुरामा बुझेँ
बुझ्नु, तपाईँले भाडा लिएर चलाउनुपर्छ। एकजना व्यक्तिलाई मात्र होइन, दसौँजना व्यक्तिको समस्या हुन्छ। अनि तपाईँ एउटै परिवारलाई दिनुहुन्छ, यो त रिजर्भ गरेर जान सक्छ नि उ त, होइन? यो त रुटको गाडी हो नि त, होइन?
रुटको लागि
अनि यसरी दिन मिल्दैन नि त। तपाईँले यो गाडीको यो नाम नाम भोलि हामी लिन आउँछौँ सौदागरको, होइन? भोलि हामी नाम नाम लिन आउँछौँ, तपाईँले नाम
जना मागे पनि दिनु पर्यो हामीले।
टिपटपले त्यसो त्यति सेवा त टिपटपको मान्छे व्यक्ति देखाउनुहोस् हामीलाई, हो नाम ल्याउनुहोस्।
यसलाई टिकट काटेको छैन, त्यो लुकाएको छ, भोलि टिकट लिन आउँछ।
पाउँदैन नि त्यसो भए त। तपाईँ सर्वसाधारण जनताले पाएन नि त टिकट त।
सारा जनतालाई त हामीले दिइराखेको छु त।
र भोलि गर्नु भएन भने तपाईँको यो उसलाई हामी लेखेर पठाउँछौँ विभागलाई, है। तपाईँले यो चाहिँ भोलिदेखि है, यो के दसैँको बेलामा मान्छे घर जाने बेलाको टिकट तपाईँहरूले यसो गर्नुभयो भने यो राम्रो हुँदैन।
हजुरकोमा कुरा बुझिसकेँ एकदम।
अब हामी त्यसै कारणले लागि अनुगमन आएको, तपाईँहरूले यसो गर्नुहुन्छ है भनेर अनुगमन आएको, गर्नु नै भयो क्या तपाईँहरूले, होइन?
म हजुरको कुरा त्यही कुरा बुझिसकेँ हजुरको एकदम।
यस कम्पनीले टिपटप टेलरको नाममा 40वटा टिकट बुक गरेको पाइयो। त्यहाँ उल्लेखित नम्बरमा फोन गर्दा त त्यो जसदिन खानको नाममा एक व्यक्तिले 4 जनाको लागि मात्र टिकट बुक गरेको पाइयो। तर कम्पनीले टिपटप टेलरले 40 जनाको टिकट बुक गरेको भनेर आफैले चलानीमा केरेको थियो। चाडबाडको समयमा दोब्बर रकम लिएर यात्रु ओसार्न पल्केकाहरूले नक्कली नाममा यसरी टिकट बुक भएको भनेर झुक्क्याउने गरेका छन्। यो त एउटा प्रतिनिधि घटना मात्र हो। पछिल्लो समय यस्ता विकृतिहरू मौलाउँदै गएका छन्। बिहिबार राजधानीको सुन्धारामा यातायात व्यवस्था विभागको अनुगमन टोली पुग्दा सार्वजनिक यातायातको टिकट काउन्टरमा बस्ने एकजना कर्मचारी अनुगमन टोलीसँग यसरी प्रस्तुत भए।
काठमाडौँ धनगढी 1192।
1192 ठिक हो। 1192 ठिक छैन? ठिक छ, 1192 होइन? अनि तपाईँहरू नाम नामेसी सहित काट्नुहुन्छ कि?
यो हुन त मैले यो भन्नु हुँदैन,
तपाईँ कर्मचारी हो होइन?
भन्नुहोस्, एकदम भन्नुपर्छ। तपाईँले भन्ने अधिकार यहाँ बसेर राख्नुहुन्छ, तपाईँले त्यही अनुसार व्यवहार गर्नुपर्छ।
है, कर्मचारी हो तपाईँहरू होइन? यो देशमा कानुन त छैन होइन?
भन्नु भन्नु भन्नु
कानुन छैन। यहाँको अनुगमन गर्ने एउटा किन आउने एउटा यो के भने समयअनुसारले आउने देखाउने दाँत मात्रै हो होइन? त्यो व्यवसायी कसै हो त्यो त या त चेकपोस्टमा तपाईँ बसेर सोध्ने हो क्या, रेकर्ड गर्ने हो, यात्रुलाई सोध्ने हो, त्यसलाई चाहिँ जरिमाना हुन्छ। यहाँ सानोलाई जरिमाना हुन्छ, ठुलोलाई कानुन छ?
त्यो तपाईँको अप्सन ठिक हो।
छ।
तपाईँले टिकट बेच्दाखेरि नाम नामे त्यो तपाईँले भनेको कुरो लागू गर्नलाई पनि यो चेकिङ हो। यो नाम नामे छैन।
यो तपाईँले यहाँ केही गर्नु पर्दैन।
तपाईँले
यो तपाईँले यात्रु जसलाई ठगोस्, तपाईँ प्रत्येक यात्रु मेरो सुन्नुहोस् पहिले। तपाईँ यातायात सेवाको, तपाईँ यातायात म एउटा कर्मचारी हो, मलाई यसलाई आफूले चित्त बुझ्दैन यहाँको सिस्टम।
भन्नु पर्छ।
तपाईँ यदि सही गतिले कर्मचारी कानुनी कारवाही गर्नुहुन्छ भने तपाईँ सिधै चेकपोस्टमा बस्नुहोस्, कसले कति लियो यात्रुलाई गर्नुहोस्, त्यसलाई जरिमाना उसले 50,000 लुट्या हुन्छ, जरिमाना 2,000 गरेर हुन्छ, 500 जरिमाना गरेर हुन्छ, त्यो कानुन हो। यो एउटा के हो भने यो कसैले पचाउने भत्ता पचाउने बाटो मात्र हो।
ल सर, 1 2 गते 1 2 3 को टिकट छ कि छैन?
यो रियल हो कि तपाईँ भन्नु सोध्नुहोस्, कसैलाई कारवाही गर्ने नियम छ अहिले?
ठिक छ, म दिन्छु।
1 गते धनगढीको लागि सर हेरौँ त।
पहिले कर्मचारी सुध्रिनुपर्छ, यो त्यसै सुध्रिन्छ क्या। राष्ट्र बिहारी कर्मचारी हो क्या। एउटा टिकट 2000 बेचेको छन् यहाँ मान्छेले, बुझ्नुभयो? हिसाब गर्नुहुन्छ भने यो ब्ल्याकमा कति बेच्छ, गाडी थपेर एकदम भएको घटना रियल घटना हो कि यो।
तपाईँलाई लागेको कुरो काउन्टरमा बसेर भन्नुहोस् के।
ब्ल्याकमा बेच्नु हरेक कानुन कहीँ कसैलाई लाग्दैन कि, जो सोधो हुन्छ एक्लै भयो भने त्यसलाई चाहिँ मान्छेले यसले गर्छ ठगेर समात्छन् कि मिस्टेक भयो भने, तर कानुन छैन के त। यो सबै बिहारी कर्मचारी हो कि नेपालको।
जहाँ सरकारी अनुगमन टोली गयो हामी पनि उनीहरूको पछि पछि लाग्यौं। धेरै जस्तो काउन्टरवालाहरूले टिकट फुल भएको भन्दै सर्वसाधारणलाई फिर्ता पठाएको पाइयो। विद्यार्थी सहुलियत धेरैले नदिएको पाइयो भने कतिपयले त हाम्रो गाडी नै कम भएको भन्दै सर्वसाधारणलाई फिर्ता पठाइरहेका थिए।
दसैँको टिकट रोकिएको बढी भेटियो होइन, रोकिएको बढी भेटियो र टिकट काट्नेहरू कम भेटियो।
भनेको यो त कालोबजारी हो नि होइन?
त्यसैको लागि अनुगमन भयो भन्ने भयो, हामीले व्यवसायीहरूले गर्नुहुन्छ भन्ने हिसाबले छोड्दाखेरि बजारमा टिकट पाइएन भन्ने हल्ला हिजोदेखि आयो र त्यस कारणले हामीले अनुगमन हेरेका।
सरकारी टोलीले बिहिबार सुन्धारा र गौशालामा अनुगमन गरेको छ। अनुगमनमा सरकारी टोली आउने चाल पाएका व्यापारीहरू देखाउनकै लागि भए पनि टिकट जम्मा पारेर बसेका थिए। तथापि विभागले आफ्नो अनुगमनको कामलाई प्रभावकारी रूपमा अघि बढाउने बताएको छ।
दसैँभरि नै हामी यो अहिले टिकट बेच्नुभयो बेच्नु भनेर हेर्छौँ र कसलाई बेच्नुभयो त्यसभन्दा पछाडि हामी ठाउँ ठाउँमा बसेर भोलि सबै त नभनौँ, ठाउँ ठाउँमा बसेर हामी ठड्के चेकिङ गर्छौँ।
राजधानी बाहिरी नै नाकाहरूमा पनि बस्नुहुन्छ अनुगमनको लागि।
हजुर हजुर, त्यो हुन्छ, त्यो हुन्छ नै, त्यो हुन्छ।
आश्चर्य लाग्दो कुरा त के छ भने अनुगमन टोलीलाई गल्ती भेट्दा समेत कुनै कारबाही गर्ने अधिकार छैन। तपाई पत्यार लागेन भने सुन्नुहोस् अनुगमनमा आएका एक अधिकृतको भनाई।
हामी तत्काल कारवाही गर्न, हामी तत्काल केही गर्न सक्दैनौँ। हामी अहिले हामी उहाँहरूलाई आग्रह गर्छौँ टिकट काट्नुहोस् र।
तपाईँहरूलाई के देखेको कुरा रिपोर्टिङ गर्ने अधिकार मात्रै दिएर पठाएको हो विभागले?
यस्तो त्यस्तो होइन, हामीलाई यो अनुगमन गर्ने र टिकट बेच्न आग्रह गर्ने हो हामीले।
समग्रमा भन्दा अनुगमन त रोए जस्तो गर म कुटे जस्तै गर्छु भन्ने एउटा चर्चित नेपाली उखानलाई चरितार्थ गर्ने खालको छ। यस्ता अनुगमनले कालो बजारी गर्ने यातायात व्यवसायलाई निरुत्साहित गर्ने होइन कि झन उत्साहित पार्छ। त्यसकारण जनताको लागि सेवा गर्छु भनेर बसेकाहरूले अनुगमन टोलीलाई कारबाहीको अधिकार पनि दिनुपर्छ।
हो, अनुगमनको क्रममा टिकटमा कालोबजारी भएको प्रमाण भेटिएको छ। राजधानीको सुन्धारामा भेटिएको यो प्रमाण प्रतिनिधि प्रमाण हो।
सौदागर ट्राभल्स जस्तै मौकामा चौका हानेर कालोबजारी मार्फत सर्वसाधारण जनताको पसिनामा तर मार्ने दाउमा थुप्रै ट्राभल्सहरू छन्। यस्तै गैरकानुनी धन्दा चलाउने यातायात व्यवसायीहरूलाई सरकारले हदैसम्मको कारवाही गर्न सक्नुपर्छ। चाडबाडको मुखमा टिकटको कृत्रिम अभाव सिर्जना गरेर दलाल मार्फत मोटो रकम असुल्नका लागि परेका जो कोहीलाई राज्यले छोड्नु हुँदैन। टिकट कालाबजारीलाई सरकारवाला निकायले गम्भीरतापूर्वक लिइदिने हो भने दलालको हातमा पुगेका टिकटहरू पनि काउन्टरबाट नै सर्वसाधारणको हातमा बढी मूल्य नतिरी पुग्नेछ। जनता ठगेर रातारात धनी बन्ने सपना देख्ने यस्ता व्यवसायीको कुकर्मलाई हामी निरन्तर उदाङ्गो बनाउनेछौँ। तपाईँको आफ्नै न्युज हो मिसन न्युज। तपाईँको घर वरपर छरछिमेकमा भेटिने विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौँ। तपाईँसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 014419887 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।